उद्यमीहरूलाई, गाउँ गाउँका ससाना उद्यमीहरूलाई हामीले तालिम दिन जाँदै गर्दा उद्यमीहरू कहाँ, कृषकहरू कहाँ अल्झिएका छन् भने हातले टिप्ने, टिपिसकेपछि अनि त्यसलाई कुट्ने, ठटाउने जुन छ नि प्रविधि ढिला सुस्तीको, त्यसलाई चाहिँ हामीले छिटो गर्नका लागि हामीले गहुँ झार्ने मेसिन, धान झार्ने मेसिन, कोदो झार्ने मेसिन यो बनाएका छौँ। यसलाई पनि हजुरहरूले, केही कृषकहरूले चाहिन्छ भने हामीलाई सम्झिनु होला भन्न चाहन्छौँ। अहिले प्रायःजसो गाउँमा गाउँका उद्यमीहरूलाई, सबै उद्यमीहरूले उद्योग गराउन र उद्यमी बन्न चाहेका छन्। यसका लागि प्रविधि चाहिन्छ। त्यो प्रविधिका लागि हामीले काठका, फलामका, स्टिलका विभिन्न किसिमको हामीले मेसिन औजार बनाएर हामीले एउटा उद्यमीहरूको लागि सिपमूलक तालिम पनि दिँदै आइराखेका छौँ। हामीले जुन फाइबर बनाउने उद्यमीहरूलाई हामीले फाइबर बनाउने सम्मका प्रविधिका मेसिन औजार पनि पाउँछ। त्यस्तै गरेर धागो मात्र प्लानिङका उद्यमीहरूलाई धागो बाँड्ने मेसिन सम्बन्धीको मात्रै एउटा सेक्टर छ, त्यो सेक्टरको मेसिन औजार पाउँछ। त्यस्तै गरेर हजुरहरूले कपडा मात्र बुन्नुहुन्छ, कपडासम्मको मात्र हजुरको कन्सेप्ट छ भने कपडा बुन्ने तान सम्बन्धीको हाम्रो एउटा सेक्टर छ, ती मेसिन औजार पनि पाउँछ। सिलाइ मात्र सिक्छु भने पनि सिलाइसम्मको पनि सिलाइ कटाई सम्बन्धीको हाम्रो तालिम मेसिन औजार त्यो पनि पाउँछ। र त्यो सिलसिलामा हामी जुन नेपालभरि कार्यक्रमहरू गर्छौँ नि, त्यो कार्यक्रममा हामीले झोला, कोट, त्यस्तै गरेर खादा विभिन्न किसिम हुन्छ नि, त्यो पनि हामीले उत्पादन गर्दै आइराखेका छौँ। त्यो पनि सर्भिस छ, पाउनुहुन्छ भन्न चाहन्छौँ। हस्, thank you.